हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आराम।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कल्पना राई हो।
हजुर।
म चाहिँ धरान 6 पाँचधाराबाट आएको। आज पहिलोचोटि श्रमदान।
ए श्रम पहिलोचोटि आउँदै हुनुहुन्छ होइन?
हजुर।
हजुरहरू श्रम संस्कृतिको एउटा गठन टिम नै आउनु भएको छ।
हाम्रो टिम गठन टिम, हजुर टिम, हजुर त्यसको अध्यक्ष चाहिँ मै।
अस्ति गठन भएको थियो, अहिले ए अध्यक्ष हजुर नै हो? ए ल, ढुङ्गा पहिला पुऱ्याउनुहोस्, त्यसो गफसप गरौँला है त।
हुन्छ,
अहिले अब यस्तो भारी छ होइन, फेरि गर्दै हुनुहुन्छ होइन?
ढुङ्गाले फेरि त्यही पनि।
पुरानैहरूसँग काम गर्दा गर्दा 3.5 साल भइसक्यो, अहिले नयाँहरूसँग फेरि जोडिएर काम गर्नु पाउँदा खुसी लागिरहेको छ।
हजुर, फेरि जोडिएर खुसी लाग्छ, केही गऱ्यौँ।
अब लागि परौँ सबै भन्ने एउटा हिसाबले आफ्नो तर्फबाट जति सकिन्छ।
हो
हजुर हजुर यहाँ छु, हजुर हाम्रो टिम यहाँ छौँ।
हजुर हजुर। अध्यक्षज्यू, अब कथालेमा ए गरिराख्नुहुन्छ। नमस्कार हजुर।
नमस्कार।
हजुर श्रमदान अभियानमा हुनुहुन्छ, काम कस्तो भइरहेको छ?
हजुर, एकदम रमाइलो।
माटोमय हो, भोट पनि केमा माटोमै हो, कार्यमा हुनुहुन्छ होइन?
हजुर,
सबै एकै नसको हुँदैन। ए भनेपछि अहिले जेनजीहरूले चाहिँ यसरी ठुल्ठुलो ढुङ्गा उठाउन थालिसक्यो होइन? अब के छ नि, ढुङ्गा उचालिँदैछ नि होइन? ओहो, सानो बाबु मान्छे पनि यसरी श्रमदान अभियानमा।
हाम्रो धरानलाई पनि माया गर्नु पर्यो नि त।
अब उहाँ फागुनमा उठ्दै हुनुहुन्छ चुनाव सुनसरीबाटै, तपाईँहरूले सबैले भोट लाउनु हुने हो?
हजुर, लाउने।
ओहो ल, गजब छ ल है। तपाईँहरू काम गर्दै गर्दैछन्, यहाँ पनि त्यत्तिकै छ होइन?
हजुर, खोलाभरि यो घुम्नु आउनेको लाइन पनि पारी देख्दाखेरि यो हामीले केही चाहिँ गरे।
अब काम हुँदैछ ल हेर्नुहोस्, खोलाइभरि श्रमदाताहरू चाहिँ यसरी ग्याबियन लाउने कामहरू गरिरहनु भएको छ। ल यो कुनामा यसरी ल बस खतरा ग्रुप। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु र आज चाहिँ श्रमबार भएकोले गर्दाखेरि पनि यहाँनिर श्रमदान गरिरहनु भएको छ हाम्रो श्रमदाताहरूले। ल हेर्नुहोस्, यसरी चाहिँ कामहरू भइरहेको छ। यहाँ ढुङ्गा हरू चाहिँ पास गरिरहेका छन् भने यहाँनिर हेर्नुहोस्, आजको यो अत्यन्तै ठुलो श्रमदान अभियान भइरहेको छ र म तपाईँलाई देखाइरहेको छु। ल यसरी चाहिँ श्रमदान अभियान चलिरहेको छ। नमस्कार हजुर,
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आराम।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कल्पना राई हो।
हजुर।
म चाहिँ धरान 6 पाँचधाराबाट आएको। आज पहिलोचोटि श्रमदान।
ए श्रम पहिलोचोटि आउँदै हुनुहुन्छ होइन?
हजुर।
कस्तो लागिरहेको छ श्रमदान अभियान?
एकदम राम्रो रमाइलो, यसरी श्रमदान गर्नु पाउँदा एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेछ। कतिजना जति आउनुभयो हजुरहरू?
हामी त्यस्तै 20, 25, 30 जना जस्तो आएको छौँ।
30जना जति आउनुहुन्छ। के समूहबाट के
हजुर, हामी एउटा टोली नै बनेर।
ए भनेपछि श्रम संस्कृतिको टोल नै आउनुभएको छ तपाईँहरू।
हजुर हजुर
ए भनेपछि यो पहिलो अनुभव रमाइलो भइरहेको होला होइन?
हजुर हजुर।
हेर्नु त हेरिन्थ्यो सामाजिक सञ्जाल मिडियातिर होइन, तर आफू स्वयं आएर काम गर्नु पाउँदा होइन गर्व लागिरहेको छ।
सामाजिक सञ्जालमा हजुर। हजुर, एकदम खुसी गर्व लागिरहेछ।
अनि अहिले यो श्रम संस्कृति पार्टीको चाहिँ अहिले क्रेज पनि होइन, पूर्व मात्रै नभएर नेपालभरि नै हामी देख्न सक्छौँ होइन।
हजुर, नेपालभर देशभरि नै। हजुर
आज पनि तपाईँको श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर र टिम लगायत चाहिँ अहिले रवि बजार जानुभएको छ सङ्गठनकै कार्यक्रममा होइन।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ श्रम संस्कृति पार्टीको माटो चिन्हले यसपालि इलेक्सनमा बहुमत ल्याउला जस्तो लाग्छ कि के भन्छ तपाईँको मनैबाट?
सबै नेपाली देश विदेशमा छरेर रहनुभएको सबै नेपाली दाजुभाइदेखि लिएर सबै उहाँदेखि सबै सपोर्ट पाइरहनु भएको छ।
हजुर।
अनि उहाँ यो हाम्रो देश नेपाल माटोले नै यो हुन्छ जस्तो लागिरहेछ मलाई।
ए माटोले नै बहुमत ल्याउँछ जस्तो लाग्छ।
हजुर
अब पहिला 30-40 वर्षदेखि होइन तपाईँको पुरानै पार्टीहरूले चाहिँ यो देश चलाइरहेको अवस्था छ होइन, तर अब भने जस्तो विकासहरू देश बनाउन सकिरहेको अवस्था पनि छैन होइन।
हजुर हजुर
त्यसले गर्दा पनि अब पुरानैमा आशा विश्वास भरोसा अब रहेन।
हजुर।
कि के छ?
खै त्यति मजाले बोल्नु पनि आउँदैन आउनु त मलाई, तर अहिले यो नयाँ उयो हो, एकदम राम्रो लागिरहेछ।
हजुर, होइन लागेको कुरा अहिले नयाँ चाहिँ राम्रो लागेको छ, पुरानो चाहिँ अब बिर्सिने अवस्था आइसक्यो होइन,
हजुर, नयाँ यो चेन्ज भएकोले गर्दा हजुर हजुर एकदम राम्रो। अहिले यो नयाँको श्रम संस्कृति पार्टी भनेको एकदम राम्रो। अब हाम्रै देश नेपालमा श्रम गरेर यो देख्ने एकदम।
जन्मिएको होइन, धरानमै त्यो पनि संस्थापक पनि धरानमै भएको होइन, विभिन्न धरानमा श्रमदानबाट अभियानबाट थुप्रो काम विकास काम भएको होइन।
हजुर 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 हजुर।
हस्, धन्यवाद हजुरलाई।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ श्रमदान अभियानहरू चलिरहेको छ। यहाँ हाम्रो सर पनि ठुलो ढुङ्गा लिएर चाहिँ होइन। ल हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो जगत राई, म धरान 6 पानबारीदेखि।
ए भनेपछि हजुरहरू श्रम संस्कृतिको एउटा गठन टिम नै आउनु भएको छ।
हाम्रो टिम गठन टिम, हजुर टिम, हजुर त्यसको अध्यक्ष चाहिँ मै।
अस्ति गठन भएको थियो, अहिले ए अध्यक्ष हजुर नै हो?
हजुर
ए ल ढुङ्गा पहिला पुऱ्याउनुहोस्, त्यसपछि गफसप गरौँला है त।
हुन्छ हुन्छ,
अहिले अब यस्तो भारी छ होइन, फेरि यस ढुङ्गा बोकिरहेको बेलामा फेरि सोध्नु थाल्यो भने होइन दर्शकहरूले फेरि गाह्रो पार्ला फेरि। ल यसरी चाहिँ उहाँहरू पानबाराबाट आएर पनि यसरी काम श्रमदान गरिरहनु भएको छ। ल यसरी चाहिँ श्रमदान अभियान छ। हाम्रो आमा पनि हुनुहुन्छ। आमा हजुर, नयाँ नयाँ हाम्रो भर्खरै मात्रै पानबारामा चाहिँ श्रम संस्कृतिको टोल गठन भएको थियो, त्यहाँबाट आज टन्नै आउनु भएको छ, थुप्रै आउनु भएको छ।
जहिले तहिले नि हामी
उहाँहरूसँग काम गर्दा कस्तो भइरहेको छ?
खुसी, जहिले हामी त जहिले नयाँलाई स्वागत गर्दै, ढुङ्गा बोकाउँदै, देश बनाउँदै, देशको लागि केही गरौँ न त भनेर उहाँबाट उत्साह उमङ्ग लिएर आउने मान्छेहरूलाई चाहिँ हामी श्रमदाताहरूलाई चाहिँ हामी स्वागत गर्छौँ,
नयाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ तपाईँ? स्वागत गर्दै हुनुहुन्छ होइन?
ढुङ्गाले फेरि त्यही पनि ढुङ्गाले।
पुरानैहरूसँग काम गर्दा गर्दा 3.5 साल भइसक्यो, अहिले नयाँहरूसँग फेरि जोडिएर काम गर्नु पाउँदा खुसी लागिरहेको छ।
हजुर, फेरि जोडिएर खुसी लाग्छ, केही गऱ्यौँ। अब अहिले ऊ त्यो पारिपट्टि क्या हो त्यत्रो मान्छेको बिट्टा, अनि केही गरेछौँ हामीले, खोलाइभरि मान्छे त्यो पारिबाट रमित हेर्ने मान्छे माथि केही गरेछु, धरानमा केही गरेछु जस्तो लाग्छ म हामीले चाहिँ त्यति मान्छे आउँदाखेरि।
खोलाइभरि छ, खोलाइभरि छ आज होइन? हजुर, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष अहिले रवि बजारमा कार्यक्रमको लागि जानुभएको छ। तपाईँहरू यहाँ नगर अध्यक्षको नेतृत्वमा श्रमदान धमाधम तारजाली लाउनेदेखि लिएर होइन हरेक काम भइरहेको छ।
हजुर हजुर, गर्नुपर्छ। खानापिनादेखि लिएर आउने जानेहरूलाई यताउता खटाएर ठाउँ ठाउँमा हामी बसेर, पुरानो मान्छेहरू ठाउँ ठाउँ बसेर लाइन लाएर लेभल त मिलाउनु पऱ्यो नि।
हजुर, हो
अब त्यसरी यसो गर्नुपर्छ है भनेर त्यसो गरेर गर्नु पाउँदा हामी त खुसी, हामीले एकदम अवसर पाएको छ।
हजुर
मेरो हर्क साम्पाङकै परिकल्पनाले हामीलाई यस्तो श्रमदाने बनाएर हामीलाई एकदम, अब त हामी कहीँ जाँदा पनि हामी मर्दैनौँ, भोकै पनि हामी काम गर्छौँ।
हजुर, आमाको नाम भनिदिनुहोस् हाम्रो दर्शक।
मेरो नाम हिरामाया गुरुङ, म धरान 13मा बस्छु।
हजुर, एकछिन हजुर
म 72बाट उकालो लाग्दैछु।
हजुर, ल हस्, धन्यवाद अध्यक्षज्यू।
हस्।
एकछिन तपाईँसँग दुई चार शब्द। स्वागत छ तपाईँलाई होइन, तपाईँले टिमै लिएर आउनुभएछ।
नमस्कार। हजुर हाम्रो टिम अब
आज श्रमदान अभियान पनि हो, श्रमबार पनि हो, अनि यो तपाईँको पहिलो अनुभव होला कि?
हजुर ए होइन, म एक्लै एक्लै त धेरैचोटि आएको छु होइन।
ए हजुर
अब टिम लिएर त्यहाँ सङ्गठन भएपछि पहिलोचोटि हो।
हजुर
हामी यहाँ अहिले मात्रै टिम भएर चाहिँ अब सङ्गठन भएपछि पहिलोचोटि हो। तर एक्लै एक्लै त म अरूलाई पहिलो पहिलो पनि जान्थेँ, अरू ठाउँ पनि म उता कोकातिर पनि गएको छु, यहाँतिर पनि आएको छु होइन म।
हजुर, ए भनेपछि तपाईँले हजुर हो हो हो
किनभने अब यो आफ्नो देशको यो श्रम गरेर अब उहाँले हाम्रो अर्को समाजज्यूले अब निकाल्नु भएको यो उहाँको ऊ चाहिँ साह्रै मनपर्छ र अब गर्नुपर्छ हामीले पनि।
हो हो
हाम्रो पसिनाले चाहिँ माटोलाई अलिक भिजाउनुपर्छ भन्ने मलाई पनि त्यो लाग्यो।
हो
अनि हाम्रो वडा गठन भएपछि पहिलोचोटि हाम्रो टिम ल्याएर चाहिँ, र अस्ति अब शनिबार पनि म यहीँ थिएँ आज, अनि पहिला पनि म आएको आउँदै गर्छु श्रमदान चाहिँ।
हो
अब किनभने अब लागि परौँ सबै भन्ने एउटा हिसाबले आफ्नो तर्फबाट जति सकिन्छ।
हो
हजुर हजुर यहाँ छु, हजुर हाम्रो टिम यहाँ छौँ।
हजुर हजुर। अध्यक्षज्यू, अब कथाले मागेको हो, माटो चिन्हमा श्रम संस्कृति पार्टीले मात्रै देशलाई चाहिँ अब समृद्धि गर्छ होइन, समृद्धि ल्याउँछ।
हजुर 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 हजुर
अन्य पार्टीहरूलाई थुप्रो हेरिसकियो, पुरानेहरूलाई पनि हेरियो, नयाँहरूलाई पनि हेरियो, होइन?
हजुर। ए हजुर हजुर
विकल्पको रूपमा अब श्रम संस्कृति पार्टी नै हो कि के छ, तपाईँलाई के लाग्छ?
हजुर हजुर। विकल्पको रूपमा यो एउटै हो। अब धेरै पार्टीहरू हेरियो, अब देखियो होइन, आशा गरेर कति पछि लाग्यो होला।
हो,
अब अनि अहिले अन्तिममा चाहिँ एउटा विकल्प भने यो मात्रै हो, अब अर्को विकल्प छैन। अब त्यही भएर यसमा चाहिँ लागि परौँ, अरूलाई पनि भनेर आफू पनि लागि परेको छौँ।
हजुर,
अब यही विकल्पले सबै उठेर देश बनाउने एउटा ऊ अब यो मात्रै हो।
हो, हो, हजुर।
मेरो सोचाइमा चाहिँ यही लाग्छ र यही हो पनि हो।
श्रम संस्कृति पार्टीमा झन्डा पनि हुँदैन, नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, मात्र अगुवाई श्रमदाता र श्रमदाता मात्रै हुन्छ, होइन?
हजुर हजुर। हुँदैन हुँदैन। हामी श्रमदाता हो। श्रमदाता पनि एकदम।
तर हजुर, श्रमदातामा पनि अगुवाई श्रमदाताले चाहिँ झन् ठुलो ढुङ्गा बोक्नुपर्छ, होइन, धेरै काम गर्नुपर्छ भनेर चाहिँ संस्थापकले भन्नुहुन्छ।
हजुर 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 हजुर
त्यो भएर तपाईँ अरू श्रमदाता भन्दा ठुल्ठुलो ढुङ्गा बोक्नु भएको
हजुर हजुर, त्यही हो। अब श्रमदाता भएपछि अब अलि अगुवा भएपछि अब ठुल्ठुलो उठाएर पनि अब अरूलाई पनि प्रोत्साहन जस्तो अब गर्नु पर्ने रहेछ भनेर दिउँ गरौँ भनेर सोच, त्यही गरेर ढुङ्गा उठाए।
हो? काम त अब अगुवाई श्रमदाता भएपछि ठुलै ढुङ्गा बोकिरहनु भएको छ, अनि खाने बेलामा पनि धेरै खाने त होइन नि,
हजुर। अब खाना त अब खै अब ठिक्ककै हो, ठिक्कको एक प्लेट चाहिँ खाइन्छ।
ठिक्कको ठिक्कको एक पेट अगाउने मात्रै, होइन?
हजुर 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 हजुर
काम चाहिँ धेरै गर्ने हो, होइन? फेरि तपाईँहरू के छ भन्दाखेरि यो श्रम संस्कृतिमा चाहिँ बोल्ने भन्दा काम गर्ने धेरै भएकोले गर्दाखेरि पनि, होइन, यो असाध्यै राम्रो लाग्छ होला, होइन?
हजुर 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 हजुर। यो असाध्यै राम्रो लाग्छ, मनदेखि नै एकदम भित्री मनदेखि नै राम्रो लागेर नै यसमा लागि परेको भयो।
राम्रो पनि छ, होइन?
यसको राम्रो छ शब्दले छैन, यो मनमा कति राम्रो लागेको छ त्यो त ठाउँमै छ, शब्दमा यति मात्रै आएको हो, मनमा एकदम।
हो, हो, हजुर। गफ गर्न त अब थुप्रै सकिन्थ्यो, होइन?
हजुर
तर काम गर्ने पार्टी भएकोले गर्दाखेरि तपाईँलाई पनि म धेरै डिस्टर्ब गर्दिनँ, होइन?
हजुर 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 हजुर, धन्यवाद। हजुर हजुर
जाँदा जाँदै कतिजना आउनुभएको छ, होइन?
हजुर, हामी 40 जना जति आएको छौँ।
40 जना जति आउनुभएको छ।
हजुर हजुर हजुर। नानी शुद्ध गरेर अब ठुलो मान्छे चाहिँ 30-35 होला, नानीहरू पनि आएको छन्, 40 जना चाहिँ छौँ हामी।
हस्, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद हजुर, धन्यवाद हजुर, हजुर धन्यवाद।
ल, यसरी चाहिँ हाम्रो आज चाहिँ नयाँ पानबाराको श्रम संस्कृति पार्टीको गठन अस्ति मात्रै भएको थियो। स्वयं म गएर त्यहाँ रिपोर्टिङ गरेको थिएँ भने आज फेरि त्यहीँबाट चाहिँ श्रमदान अभियानमा आउनुभएको छ। उहाँहरू अत्यन्तै जुझारु, कामकारी, कर्ममौरी जत्तिकै काम गरिरहनु भएको छ। लाइन लागेर ढुङ्गा पास गरिरहनु भएको छ। ल, गजबको माहौल छ यहाँनिर, धमाधम धमाधम। नमस्कार हजुर, आरामै हुनुहुन्छ? हजुरको शुभ नाम? आज पहिलोपल्ट हो श्रमदान? ए, गरिराख्नुहुन्छ। नमस्कार हजुर।
नमस्कार।
हजुर, श्रमदान अभियानमा हुनुहुन्छ, काम कस्तो भइरहेको छ?
हजुर, एकदम रमाइलो।
माटोमय हो?
हजुर, माटोमा।
भोट पनि केमा? माटोमै हो? सबैले माटै हो?
माटोमै हो।
अब माटोले मात्रै देश बनाउँछ कि के छ? नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
कस्तो अनुभव भइरहेको छ? ढुङ्गा
रमाइलो हुँदैछ,
श्रम संस्कृतिमा त ठुल्ठुलो ढुङ्गा उठाउनु पर्छ नि,
उठाउँदैछौँ।
उठाउँदै हुनुहुन्छ? यहाँ माटो भयो चिन्हमा यसपालि सबैले भोट लाउने हो कि के छ? सबै माटोमय हो धरान? नमस्कार, शुभ नाम? आज श्रमदान अभियानमा छौँ। जेनजी ग्रुप, जेनजी ग्रुपको पनि धेरै सहभागिता देख्दैछु मैले।
हजुर।
के छ त अनि नयाँ नौलो के छ? कस्तो अनुभव भइरहेको छ? श्रमदान अभियान कसरी लिनुभएको छ भनिदिउँ फरर र जेनजीहरूले त अनि धारा प्रवाहमा भनिदिउँ न।
अनुभव त के भन्नु, यो सधैँ सधैँ गरिराखेको कामहरू यो सदाको जस्तै अनुभव नयाँ के नै हुन्छ र, ढुङ्गा उचाल्ने, गल्ने, बस्ने त्यस्तै त्यस्तै है त।
कतिपय जेनजीहरू खेलेर बिताएको हुन्छ समय त्यत्तिकै, होइन, वेस्ट गरिरहेको छ।
सबै सबै मान्छे एकै खालको भइँदैन नि त, त्यही भएर।
तर तपाईँहरू चाहिँ महान कार्यमा हुनुहुन्छ, होइन? सबै एकै नसको हुँदैन।
हो।
ए, भनेपछि अहिले जेनजीहरूले चाहिँ यसरी ठुल्ठुलो ढुङ्गा उठाउन थालिसक्यो, होइन?
अनि उचाल्नु परेन हो नि, हो नि।
उचाल्नु पर्यो नि त्यसको लागि, होइन? ल है, यहाँ त झन् ठुलो जेनजी, जेनजी भन्दा सानो पो।
हामी आएर खेल्नुको लागि हामीलाई बनाइराख्नु परेन।
यहीँ बस्नुपर्छ, होइन? हो, सही सही। ल ल, धन्यवाद हजुरहरूलाई। ल बाबु, के छ अनि ढुङ्गा उचालिँदैछ नि होइन? ओहो, सानो बाबु मान्छे पनि यसरी श्रमदान अभियानमा। यो ठुल्ठुलो त गाह्रो छ।
यत्रो वर्षदेखि हाम्रो नेताहरूले होइन, नेताहरूले
ओहो, ढुङ्गा उचाल्दा बढ्नु बिर्सेला नि त फेरि। ठुल्ठुलो ढुङ्गा उचाल्दा बिर्सेला नि फेरि। यता फेरि सबै लाइनै रहेछ। ल है, नमस्कार हजुर, श्रमदान अभियान कस्तो भइरहेको छ?
एकदम राम्रो छ।
ढुङ्गा ठुल्ठुलो उचाल्दै हुनुहुन्छ होइन? तपाईँ पनि जेनजी ग्रुपमै हो होइन? जेनजी भन्ने बित्तिकै युवा अवस्था होइन, केही गरौँ देशको लागि भन्ने सोच हुन्छ होइन?
त्यसकै लागि त।
त्यसको लागि अहिले काम गर्दै हुनुहुन्छ। यहाँ सानो जेनजी फेरि। अनि कस्तो श्रमदान अभियान कस्तो हुँदैछ? रमाइलो छ? देशले कथाले माग्यो नि अब होइन, श्रमदानले मात्रै विकास हुने भयो। ओहो, ल यसरी चाहिँ तपाईँहरू पानबारा धरान 6बाट होइन कि कहाँबाट तपाईँ चाहिँ?
म धरान 17बाट।
17बाट तपाईँ चाहिँ? 6 पानबाराबाट होइन? ए 17बाट पनि थुप्रो आउनु भएको छ। ल है, ल है, नमस्कार है सबैजना। ल है, ढुङ्गा पास गर्दै हुनुहुन्छ। देशले माग्यो अब माटो माग्यो, ढुङ्गा माग्यो होइन? यसपालि माटो चिन्हमा चुनावमा ठ्याक्कै भोट लाउनुहुन्छ नि?
हजुर हजुर।
ओहो, माटोमै हुनुपर्छ अब।
माटोमै लाउनु पर्छ।
अब मेयर हर्क साम्पाङलाई धरानमा नराख्ने होइन, देश काठमाडौँ पठाउनु हुने अब।
यता पनि हेर्नुपर्छ, हाम्रो धरानलाई पनि माया गर्नु पर्यो नि त।
पठाउनु पर्ने,
अब उहाँ फागुनमा उठ्दै हुनुहुन्छ चुनाव सुनसरीबाटै, तपाईँहरूले सबैले भोट लाउनु हुने हो?
हजुर,
लाउने।
लाउने।
ओहो, ल गजब छ। ल है, तपाईँहरू काम गर्दै हुनुहुन्छ धमाधम। ल यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ सबैजना। बस यो हो नि त, ठुल्ठुलो ढुङ्गा उचालौँ है जेनजी ग्रुपले चाहिँ। यहाँ दुईजना जेनजी रहेछ, गजबले काम भइरहेको छ। ल हेर्नुहोस् है जेनजी ग्रुप। यहाँ हाम्रो दिदी रहेछ। नमस्कार है, तपाईँलाई स्वागत छ तपाईँहरूकै ठाउँमा।
हजुर, धन्यवाद है।
आरामै हुनुहुन्छ?
आरामै भयो
कस्तो श्रमदान अभियान भइरहेको छ?
एकदम। आज त रहर लाग्दो गरी नै उपस्थिति छ जनलहर है।
उपस्थिति होइन, खोलाइभरि छ, नाच्दै ओर्दै काम गर्दैछन्, यहाँ पनि त्यत्तिकै छ होइन?
हजुर हजुर, खोलाइभरि अब फेरि यो घुम्नु आउनेको लाइन पनि पारी देख्दाखेरि यो हामीले केही चाहिँ गरेको छौँ जस्तै लागिरहेको
अब तपाईँहरूले त एउटा इतिहासै रच्नुभयो नि होइन?
होइन, एकदमै जस्तो लाग्यो। किनभने यहाँ काम यस्तो गर्ने मान्छे त्यति नै हुनुहुन्छ होइन, पारीको लाइन टुटेको छैन क्या अहिले।
हो, टुटेको छैन, आर्थिक इन्कम त छँदै नै छ होइन, र पनि यो धरानको चाहिँ एउटा मनोरञ्जन होइन, यहाँनिर हिँड्ने डुल्ने ठाउँै बनेको छ है।
हजुर हजुर हजुर, उहाँहरूको मन हजुर ठाउँै एकदमै खुसी
यो पहिला बनाउँदाखेरि त धेरै नै दुःख गर्नुभयो नि तपाईँहरूले होइन?
हजुर, धेरै दुःख भयो नि। अब पहिला त हाम्रो अब त्यस्तो बन्छ बन्दैन होइन, हाम्रो सुरुको दिनलाई सम्झिँदा त एकदम नै हजुर थाहा थिएन।
फेरि पहिलो अनुभव होइन, मेलो पनि थाहा थिएन होइन,
अब डिजाइन गर्दै गर्दै लाँदा आकार आएको हो।
लाँदा आकार आएको, अहिले पो अनुभव भएर अहिले यो ज्येष्ठ नागरिकमा सजिलो सहज भएको छ होइन?
हजुर, नत्र हजुर हजुर, अलिकति सजिलो छ। हजुर, अवश्य पनि अब बन्छ। अब त्यो पहिलाको हेरेर चाहिँ अब चाहिँ बन्छ केही न केही भन्ने चाहिँ अब चाहिँ पूर्ण विश्वास हुन थाल्यो।
हो, विश्वास भएको छ। र यसरी धराने जनताहरूले तपाईँहरूलाई साथ दिँदा त झन् खुसी हुनुहुन्छ होला होइन?
एकदम नै खुसी लाग्छ है। अब यो पहिलो श्रमदानको सहर बन्यो धरान, त्यसैले गर्दा एकदम गर्व लाग्छ।
हजुर
हाम्रो अब मेयरज्यू जे होस् धरानमा एउटा जन्मेर यति ठुलो हामीलाई अवसरहरू दिनुभयो है, यति राम्रो अवसर पायौँ, एकदम नै खुसी, एकदम नै गर्व, गदगद हजुर भन्नुपर्छ।
हजुर हजुर, गदगद हुनुहुन्छ है।
हजुर हजुर,
ल हस्, धन्यवादको लागि। जाँदा जाँदै हजुरको शुभ नाम दर्शकहरूलाई, म त चिन्छु हजुरलाई।
म चाहिँ रिता सिप्तुङखार है, धरान 19 न्यु रोड लाइन।
हजुर, हस्, धन्यवाद जानकारीको लागि। ल दर्शक महानुभावहरू, अहिले हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो, उहाँ अग्रपङ्क्तिमा चाहिँ धरानी विकास को काम गरिरहनु भएको छ भने यहाँ श्रमदाताहरू हामी देख्न सक्छौँ। ओहो, रमाइलो छ माहौल यहाँनिर, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। ल ढुङ्गा पास गर्दै हुनुहुन्छ भने यहाँ ढुङ्गा राख्दै हुनुहुन्छ। ल यसरी भयो भने यहाँ तल पनि श्रमदान अभियान चल्दै रहेछ, यहाँनिर तार जाली लाउँदै रहेछ यहाँ तल। ओहो, ल हेर्नुहोस् है, यहाँ तल यसरी चाहिँ काम हुँदैछ। ल हेर्नुहोस्, खोलाइभरि श्रमदाताहरू चाहिँ यसरी ग्याबियन लाउने कामहरू गरिरहनु भएको छ। ल यो कुनामा यसरी काम गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, गजबले काम भइरहेको छ। मेयर साम्पाङ अहिले सङ्गठन विस्तारमा रवि बजार पुग्नु भएको छ भने यहाँ नगर अध्यक्षको नेतृत्वमा चाहिँ काम यसरी ज्येष्ठ नागरिकको यो जुन डिलैमा यो खोलाको किनारमा चाहिँ यसरी श्रमदान भइरहेको छ। ओहो हो हो हो, ल हेर्नुहोस् है, यसरी धमाधम काम भइरहेको छ। ल यसरी खोलाइभरि श्रमदाताहरू चाहिँ यहाँनिर ग्याबियन लाउँदै हुनुहुन्छ। यहाँनिर तारजाली ग्याबियन लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, गजबको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ श्रमदान अभियान धमाधम धमाधम हुँदैछ। हाम्रो केन्द्रीय सदस्य अम्बिका सिस्टर हुनुहुन्छ, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। यसरी चाहिँ श्रमदान अभियानहरू चलिरहेको छ। यसरी चाहिँ तारजाली बुन्ने कामहरू पनि भइरहेको छ। ल ल ल,
होइन, फिल्म नहेरौँ आज।
खै गीत छैन त, गीत छैन सुम्नीमा। ल बस, खतरा ग्रुप